नमस्कार, आज म मेरो परिवार बीचको सानो सानो न्यानो पलहरू साझा गर्न जाँदैछु र यो पलहरू साझा गर्नुको मतलब चाहिँ यो होइन कि भ्यू बटुर्नु, तर मेरो जुन जीवनमा बितेको न्यानो पल, मिठो पल, माया लाग्दो पललाई चाहिँ जीवन्त बनाउनु, एभरग्रिन बनाउनु, सधैँको लागि जीवन्त रहोस्, ताकि म वृद्ध हुन्छु या म असहाय हुन्छु या त हामी टाढो भए पनि कोही कोही बेला यो भिडियो आफैले हेरेर फेरि यो पलको महसुस गर्न सक्नु। हुन त परिवार बीचको न्यानो पलहरू अनेकौँ छ, तर तीमध्ये यो जुन क्रिम देख्नुहुँदैछ, यो क्रिम चाहिँ म छुट्टी जाँदाखेरि मेरो छोरीले भन्यो कि पापा तपाईँको अनुहार त अलिक डढेको जस्तो लाग्दैछ र यो क्रिम सधैँ लाउनुहोस्। मलाई थाहा छैन कि यो केटाले लाउने हो या केटीले लाउने हो, र यो क्रिम राखेँ। अनि यो घडी मेरो छोराले फेरि बिचमा ऊ कलेज जाने बेलामा उसले भन्यो कि मेरोमा पापा दुईवटा घडी भयो र यो नयाँ घडी तपाईँलाई म राखिदिएको छु, युज पनि गरेको छुइनँ र यो तपाईँले लगेर युज गर्नुहोस् भन्यो। मैले त्यो पनि स्वीकार गरेँ। अनि अर्को चाहिँ म छुट्टी काटेर हिँड्ने बेलामा मेरो श्रीमतीले यो छाता दिँदै भन्यो कि पानी आउने बेला भयो, बाटोतिर पानी आउँछ होला कतै र यो काम लाग्छ राखिछाड्नु भनेर। हुन त त्यति बेला अलिकति रिसाएकी थिइन् श्रीमती, तर पनि माया चाहिँ रिसैमा पनि हुँदो रहेछ भन्ने चाल पाएँ। यसोको कहानीहरू अब अगाडि भन्दै जान्छु म। हुन त सायद यो समय र उमेरको कारण होला, त्यति खास इच्छाहरू त अब रहेन जस्तो लाग्छ, तर पनि जुन चाहिँ मेरो परिवारले दिएको सामान, एउटा सामान मात्र होइन, चिज मात्र होइन, यो त इमोसनली जुडाउ भएको छ, मेरो मनसँग जोडेको चिज हो। त्यसैले म सधैँ नै यसलाई प्रयोग गर्ने गर्छु। हुन त क्रिम सधैँ लाउँथिनँ, तर जबदेखि छोरीले दियो तबदेखि मैले सधैँ नै क्रिम लाउने गर्छु। र क्रिम जब पनि लाउँछु त्यो क्रिमले मेरो अनुहार मात्रै सायद सेभ गर्दैन होला घामदेखि, तर मेरो हृदय पनि उज्यालो गरिदिन्छ त त्यो पललाई अझै एकदमै राम्रो बनाइदिन्छ, सुन्दर बनाइदिन्छ। जब पनि म बिहान उठेर बाहिर हिँड्ने बेलामा यो घडी लाउँछु, मलाई छोराको याद दिलाइदिन्छ र छोराको जुन माया छ र त्यो छोराको मायाले अझै मलाई शक्ति दिन्छ, बलियो बनाइदिन्छ। र जब पनि बिहान म हिँड्ने बेलामा सधैँ नै यो छाता साथमा राख्ने गर्छु। अर्को पनि छ छाता मेरोमा, तर त्यो मैले किनेको छाता हो, त्यसको भ्यालु त्यस्तो छैन, तर यो श्रीमतीले दिएकोले गर्दा यो धेरै नै भ्यालुएबल छ। त्यसैले जब पनि मलाई पानी आउँदाखेरि यो खोलेर उड्छु, मेरो श्रीमतीको याद आउँछ। हुन त आजकलको जमानामा फोन गरेर, भिडियो कल गरेर सधैँ बात हुन्छ र कम्युनिकेसन भनेको एकदमै राम्रो भएको छ अहिले। तर पनि त्यो कम्युनिकेसन भन्दा पनि यो जुन चाहिँ मैले देखाएँ त्यो कम्युनिकेसन अझै हृदय स्पर्शी हुँदो रहेछ, इमोसनली टच हुँदो रहेछ। त्यसै कारणले हामीले हाम्रो परिवारलाई जोडेर राख्नुको लागि केवल फर्मेलिटिज मात्र होइन, तर हृदयबाट उनीहरूलाई सम्मान, सत्कार, याद, आधार, लभ जे पनि छ तपाईँले गरेको हुनुपर्छ। हृदयबाट इमोसनल्ली उनीहरूको रेस्पेक्ट गरेको हुनुपर्छ, उनीहरूसँग टच भएको हुनुपर्छ। त्यहाँदेखि मात्र हाम्रो सायद परिवार राम्रो हुन्छ र खुसीको परिवार हुन्छ होला भन्ने मलाई विश्वास लाग्छ। तपाईँको जीवनमा यस्तो पलहरू कहिले घटेको छ र कस्तो खालको यस्तो मिठो मिठो पल छ भने कमेन्ट गरेर अवश्य भनिदिनुहोस्, या त भिडियो बनाएर आफ्नो सोसियल मिडियामा पनि पोस्ट गर्नुहोस्, ताकि त्यो पलहरू अनन्त रहोस्। अनि तपाईँलाई जब पनि अलिकति मन भारी हुन्छ त्यो भिडियो हेरेर तपाईँले मन खुसी बनाउन सक्नुहुनेछ। अब तपाईँको मनमा एउटा कौतूहलता जागिरहेको होला कि यो श्रीमती चाहिँ किन रिसाएकी थिइन् भनेर। अब जब पनि परदेशी जब छुट्टी काटेर अन्तमा प्याकिङ गर्नु थाल्छ, त्यति बेला उसको मन एउटा भारीपना आउँछ, किनभने धेरै दिन पछि भेटेको परिवारसँग केही दिन बसेर फर्किनु अलिकति गाह्रै पर्छ। हुन त मेरो उमेर धेरै भइसक्यो र सर्भिस गरेको पनि 30-32 साल जस्तो भइसक्यो, तर पनि परिवारको माया र त्यो सिकनेस चाहिँ कहिले पनि कम्ती हुँदैन रहेछ। त्यसै कारणले जब पनि प्याकिङ गर्छ कन्फ्युज हुन्छ, अनि म पनि त्यसरी नै कन्फ्युज हुँदै थिएँ, यो हालौँ कि त्यो हालौँ, यहाँ हालौँ कि त्यहाँ हालौँ भन्दा भन्दै भन्दा भन्दै फेरि श्रीमतीले भनेको एक दुईवटा कामहरू पनि थियो, त्यो गर्नै पाएको थिइनँ, त्यो कसरी गरिदिउँ भन्ने खालको विचारहरू पनि मनमा उब्जिरहेको थियो र कन्फ्युज हुँदा हुँदै ढिलो हुँदै थियो। मेरो गाडी आउनै आँटिसकेको थियो, तर पनि मेरो प्याकिङ चाहिँ सकेकै थिएन। त्यसै भएर के साह्रो ढिलो गर्नुभएको, ढिलो भइसक्यो, अहिले भेट्दैन गाडी, ट्रेन भेट्दैन, फ्लाइट भेट्दैन, यो हुँदैन यो हुँदैन भनेर छिटो गर्नु लगाइराखेको थियो। हुन त उसले पनि सोच्दै थियो होला कि अझै एक दिन बसिदिए, यसै अझै दुई दिन बसे त राम्रो हुन्थ्यो होला भनेर, तर पनि उसले मलाई उत्साहको लागि छिटो गर्नुहोस् छिटो गर्नुहोस् भनिरहेको थियो। त्यसै कारण अलिकति रिसाएको पनि थियो, तर मैले चाहिँ उसलाई जिस्काउँदै खुसी बनाउने प्रयास गर्दै थिएँ। त्यति नै बेला यो छाता दिएको र यो छाता चाहिँ एउटा चिज मात्र होइन, म जब पनि यो छाता हेर्छु ऊ पनि मेरो सँगै छ जस्तो महसुस गर्छु। त्यसैले हामीले आफ्नो परिवारलाई राम्रोसँग चलाउनु छ भने हामी इमोसनली जुडेको हुनुपर्छ उनीहरूसँग जस्तो लाग्छ। तपाईँ इमोसनली जुड्नु भएको छ या भएको छैन र आपसमा केही भएको छ, कस्तो भएको छ, त्यो सबै नराम्रो चिजहरूलाई बिर्सेर राम्रो चिजलाई अपनाउनुहोस्। उसले दिएको राम्रो चिज र उसकोमा भएको र परिवारमा भएको राम्रो जुन चाहिँ पोजिटिभ चिज छ त्यसलाई चाहिँ याद गर्नुहोस्, बाँकी नेगेटिभ चिजलाई भुलिदिनुहोस्। त्यसले गर्दा चाहिँ हाम्रो परिवार जीव राम्रो हुन्छ, सुख शान्तिसँग बित्छ जस्तो लाग्छ। तपाईँलाई यो भिडियो र कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिँदै अरूलाई पनि सेयर गरिदिनु सक्नुहुनेछ। अनि तपाईँको जीवनमा घटेको परिवारसँगको मिठो पल, घटना भनौँ या मिठो पल कुन चाहिँ छ त्यो कमेन्टमा अवश्य भनिदिनुहोस् भन्दै आज म यहीँ बिदा लिँदैछु। फेरि भोलि भेट्नेछु यस्तै भिडियो लिएर। त्यति बेलासम्मका लागि मलाई आज्ञा दिनुहोस्। तपाईँले दिनुभएको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिँदै तपाईँको परिवारमा सुख शान्ति बनिरहोस्, तपाईँ खुसी रहनुहोस्, सुखी रहनुहोस् अनि स्वस्थ रहनुहोस् भन्दै यहीँ म यो भिडियोको अन्त गर्दैछु। बहुत बहुत धन्यवाद।